कार्य सम्पादनहरूलाई रणनीतिक योजनासँग आबद्ध गरेर कार्य सम्पादन गर्ने कुराको प्रारम्भ 2068 सालको श्रावण महिनाबाट गरेको थियो, जुन 2068-69देखि 72-73सम्म महान्याधिवक्ताको कार्यालयको प्रथम पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयनमा रहेको थियो। र यसले यसरी योजनामा आबद्ध भएर कार्य सम्पादन गर्ने सन्दर्भमा एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा काम गरेको थियो र केही अनुभवहरू पनि हामीलाई त्यसले दिलाएको थियो। अनि दोस्रो पञ्चवर्षीय रणनीतिक योजना जुन चाहिँ संस्थागत सुदृढीकरण र व्यावसायिकता विकासमा केन्द्रित भएर कार्यान्वयनमा ल्याइएको थियो, त्यो आर्थिक वर्ष 2073-74देखि 77-78सम्म त्यो चाहिँ कार्यान्वयनमा रहेको थियो। त्यसै गरी तेस्रो पञ्चवर्षीय रणनीतिक योजना जुन चाहिँ अभियोजनमा सुधार र व्यावसायिकता विकासमा केन्द्रित भएर त्यो चाहिँ कार्यान्वयनमा रहेको थियो, जुन आर्थिक वर्ष 78-79देखि आर्थिक वर्ष 82-83सम्म कार्यान्वयनमा रहेको थियो। र अहिले हामीले यही श्रावण 1 गतेदेखि अथवा आर्थिक वर्ष 2083-84देखि आर्थिक वर्ष 87-88सम्मका लागि महान्याधिवक्ताको कार्यालयको चौथो पञ्चवर्षीय रणनीतिक योजना तर्जुमा गरेर कार्यान्वयनमा यसको प्रारम्भ गर्न सुरु गरेका छौँ। यो रणनीतिक योजनाको मुख्य यसको चाहिँ नारा भनौँ अथवा यसको चाहिँ मुख्य कुरा चाहिँ यो फौजदारी न्यायको सुदृढीकरणमा केन्द्रित रहने गरी हामीले त्यतातर्फ लक्षित गरेर तर्जुमा गरेका छौँ। र यो रणनीतिक योजना महान्याधिवक्ताको कार्यालयको व्यवस्थापन समितिबाट मिति 83/3/15 को निर्णयबाट स्वीकृत भएर यो कार्यान्वयनमा आएको छ। र यहाँहरूलाई जानकारी गराउँ, यो महान्याधिवक्ताको कार्यालयको व्यवस्थापन समितिमा मान्य महान्याधिवक्ताज्यूको अध्यक्षतामा महान्याधिवक्ताको कार्यालयका 4 जना नायबहरू सदस्य र महान्याधिवक्ताको कार्यालयको प्रशासन महाशाखा हेर्ने सहन्याधिवक्ता चाहिँ त्यसको सदस्य सचिव रहनुहुन्छ। यद्यपि यो तर्जुमा गर्ने क्रममा सम्पूर्ण सरकारी वकिलहरू लगायत सबैसँग छलफल गरेर अनि अन्तिममा मात्रै त्यो चाहिँ त्यहाँबाट एउटा निर्णय गरेर स्वीकृत गर्ने गरिन्छ। अनि यो महान्याधिवक्ताको कार्यालयको तेस्रो रणनीतिक योजनाको बारेमा म थोरै निवेदन गरौँ, जुन भर्खरै यसको अवधि सम्पन्न भएको छ। यो तेस्रो रणनीतिक योजनाले जम्मा 5वटा लक्ष्यहरू निर्धारण गरेको थियो, जसमा एउटा लक्ष्य अभियोजनलाई वस्तुगत र वैज्ञानिक प्रमाणमा आधारित बनाउने भन्ने थियो। अर्को लक्ष्य मुद्दा तथा रिटको प्रभावकारी प्रतिरक्षा गर्ने थियो। त्यसै गरी तेस्रो लक्ष्य संवैधानिक तथा कानुनी जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्ने थियो र चौथो लक्ष्य सरकारी वकिल सेवालाई व्यावसायिक बनाउने थियो र पाँचौँ लक्ष्य चाहिँ संस्थागत सुदृढीकरण गर्ने भन्ने थियो। र त्यो पाँचवटा लक्ष्यहरू अन्तर्गत 29वटा रणनीतिहरू थिए तेस्रो पञ्चवर्षीय रणनीतिक योजनामा र त्यसको कार्यान्वयनका लागि 204वटा क्रियाकलापहरू प्रक्षेपण गरिएको थियो। र ती क्रियाकलापहरू, लक्ष्यहरू, रणनीतिक उद्देश्यहरूको समग्र कार्यान्वयनको अवस्था चाहिँ 71.08% कार्यान्वयन भएको छ। त्यसको मूल्याङ्कनबाट तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाको मैले यसलाई फेरि दोहोऱ्याएँ, 71.08% त्यति कार्यान्वयन भएको छ। र अरू जुन कार्यान्वयन नभएको छ त्यसको बिचमा चाहिँ केही यो बजेटका कुराहरू लगायत अरू विभिन्न पक्षहरूले असर गरेको कारणबाट कार्यान्वयन हुन नसकेको अवस्था हो। अब म यो चौथो पञ्चवर्षीय रणनीतिक योजनाको बारेमा थोरै जानकारी गराउँ। यो रणनीतिक योजना तर्जुमाको लागि जम्मा मुख्यतः 3वटा संयन्त्रहरू थिए। एउटा योजना तर्जुमा निर्देशक समिति, जुन मान्य महान्याधिवक्ताज्यूकै संयोजकत्वमा रहेको थियो र यसमा अरू विभिन्न क्षेत्रको प्रतिनिधिहरू र हामी सबै नायब महान्याधिवक्ताज्यूहरूसहित रहेको समिति थियो यो। त्यसै गरी योजना तर्जुमा समिति, जुन महान्याधिवक्ताको कार्यालयको यो योजना सम्बन्धी विभाग हेर्ने नायब महान्याधिवक्ताको संयोजकत्वमा गठन भएको थियो। अहिले त्यो जिम्मेवारीमा म आफै भएकोले त्यसै यो म संयोजक रहेको थिएँ। अनि अर्को चाहिँ योजना तर्जुमा कार्य समूह, जुन महान्याधिवक्ताकै कार्यालयको सहन्याधिवक्ताको संयोजकत्वमा यो कार्य समूह रहेको थियो। र यो यसरी यी तिनवटा जुन संयन्त्र छन्, यो मध्ये योजना तर्जुमा कार्य समूहले यो रणनीतिक योजनाको चाहिँ प्रारम्भिक मस्यौदा तयार गर्ने।
त्यसपछि योजना तर्जुमा समितिले त्यसमा विहङ्गम छलफल गरेर सरकारवालाहरू समेतसँग छलफल गरेर त्यसको मस्यौदालाई अन्तिम रूपभन्दा पनि एउटा अन्तिम रूपको लागि निर्देशक समिति समक्ष पेश गर्ने गरी चाहिँ अन्तिम रूप दिने, अनि निर्देशक समितिमा त्यो पेश भइसकेपछि निर्देशक समितिबाट त्यसमा दिएका निर्देशनहरू लगायतका अरू कुराहरू सुझावहरू समेत समावेश गरेर त्यसलाई चाहिँ अन्तिम रूप दिने र त्यसपछि महाधिवक्ताको कार्यालयको व्यवस्थापन समितिबाट त्यो स्वीकृत हुने यो खालको पद्धति चाहिँ यसमा रहेको थियो। यो पञ्चवर्षीय रणनीतिक योजनाको नारा अघि पनि मैले निवेदन गरेँ, फौजदारी न्यायको सुदृढीकरण भन्ने रहेको छ। अनि यो पञ्चवर्षीय रणनीतिक योजनाको परिदृश्य भिजन कानुनी शासनको सुनिश्चितता भन्ने रहेको छ। त्यसै गरी परिलक्ष्य मिसनमा वैज्ञानिक प्रमाणमा आधारित अभियोजन तथा प्रभावकारी प्रतिरक्षा गर्ने व्यावसायिक संस्थाको रूपमा स्थापित हुनु भनेर रहेको छ। यसका मूल्यहरू कानुन तथा न्यायका मान्य सिद्धान्तको पालना, जिम्मेवारी तथा उत्तरदायित्व बोध, पारदर्शी तथा प्रभावकारी सेवा प्रवाह, पेसागत निष्पक्षता, व्यावसायिक स्वतन्त्रता तथा दक्षता अभिवृद्धि, निरन्तर सिकाइ तथा प्रक्रियागत सुधार, मानव अधिकारको संरक्षण, लैङ्गिक र कमजोर वर्गप्रति संवेदनशीलता र अपराध पीडित तथा साक्षी संरक्षण, यी चाहिँ भ्यालुज मूल्यहरूको रूपमा यो चौथो पञ्चवर्षीय रणनीतिक योजनामा राखिएको छ। र यो चौथो पञ्चवर्षीय रणनीतिक योजनाका प्राथमिकताका क्षेत्रहरू 5वटा रहेका छन्, जसमा पहिलो प्राथमिकताको क्षेत्र वस्तुनिष्ठ अभियोजन रहेको छ। त्यसै गरी दोस्रो प्राथमिकता क्षेत्र प्रभावकारी प्रतिरक्षा रहेको छ। अनि तेस्रो प्राथमिकता क्षेत्र संवैधानिक तथा कानुनी जिम्मेवारी रहेको छ। चौथो प्राथमिकता क्षेत्रमा सूचना प्रविधिलाई राखिएको छ भने पाँचौँ प्राथमिकता क्षेत्र मानव संसाधन र भौतिक पूर्वाधार भनेर राखिएको छ। अनि यी प्राथमिकता क्षेत्रहरू अन्तर्गत प्रत्येक प्राथमिकता क्षेत्रमा एउटा लक्ष्य निर्धारण गरिएको छ यो रणनीतिक योजनामा, र त्यो लक्ष्यभित्र विभिन्न क्रियाकलापहरू राखेर यो रणनीतिक योजना तयार भएको छ। जस अन्तर्गत यो पहिलो वस्तुनिष्ठ अभियोजन भन्ने प्राथमिकता अन्तर्गत लक्ष्य अभियोजनलाई वैज्ञानिक र भौतिक प्रमाणमा आधारित बनाउने भनेर राखिएको छ। यो अन्तर्गत विभिन्न 7वटा क्रियाकलापहरू निर्धारण गरिएका छन्। त्यसै गरी दोस्रो प्राथमिकता प्रभावकारी प्रतिरक्षा अन्तर्गत लक्ष्य बहस पैरवी र प्रतिरक्षा प्रभावकारी रूपमा गर्ने भनेर राखिएको छ र त्यो अन्तर्गत 4वटा रणनीतिक उद्देश्यहरू रहेका छन् र विभिन्न यसका क्रियाकलापहरू चाहिँ 22वटा रहेका छन्। अघि मैले पहिलो प्राथमिकता अन्तर्गत 7वटा क्रियाकलाप भनेको थिएँ, 7वटा चाहिँ रणनीतिक उद्देश्य हुन्, त्यो अन्तर्गत 45वटा क्रियाकलापहरू रहेका छन्। त्यसै गरी अर्को संवैधानिक तथा कानुनी जिम्मेवारी भन्ने प्राथमिकता अन्तर्गत लक्ष्य संवैधानिक तथा कानुनी जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्ने भनेर राखिएको छ र यो अन्तर्गत रणनीतिक उद्देश्यहरू 6वटा रहेका छन् र त्यो 6वटा रणनीतिक उद्देश्यभित्र 23वटा क्रियाकलापहरू चाहिँ रहेका छन्। त्यसै गरी सूचना प्रविधि भन्ने प्राथमिकता अन्तर्गत सूचना प्रविधिमा आधारित कार्य सम्पादन गर्ने भनेर लक्ष्य निर्धारण गरिएको छ र त्यो अन्तर्गत 4वटा रणनीतिक उद्देश्यहरू छन् र 21वटा क्रियाकलापहरू निर्धारण गरिएको छ। र पाँचौँ प्राथमिकता मानव संसाधन र भौतिक पूर्वाधार अन्तर्गत लक्ष्य सरकारी वकिल संस्थाको सुदृढीकरण गर्ने भनेर राखिएको छ र त्यो अन्तर्गत 7वटा रणनीतिक उद्देश्यहरू छन् र 43वटा क्रियाकलापहरू रहेका छन्। यसरी यो चौथो पञ्चवर्षीय रणनीतिक योजनामा जम्मा प्राथमिकता क्षेत्र 5वटा, लक्ष्य पनि प्रत्येक प्राथमिकता क्षेत्र अन्तर्गत एक एकवटा गरेर 5वटा, अनि रणनीतिक उद्देश्यहरू 28वटा र क्रियाकलापहरू चाहिँ 155वटा रहेका छन्। र यो रणनीतिक योजना कार्यान्वयनको लागि प्रक्षेपित बजेट चाहिँ 3 अरब 40 करोड 41 लाख 30 हजार रुपियाँ चाहिँ प्रक्षेपण गरिएको छ। यसरी यो रणनीतिक योजनाको सन्दर्भमा मैले सरसर्ती यहाँहरू समक्ष यसका केही मुख्य पक्षहरूको बारेमा कुरा राखेँ र यसको विस्तृत विवरण चाहिँ हामीले यो वेबसाइटमा अपलोड पनि गरेका छौँ। अब सार्वजनिकरणपछि गर्छौँ, त्यसबाट पनि जानकारी हुनेछ। जुन महाधिवक्ताको कार्यालयको वेबसाइट अन्तर्गत त्यहाँ रणनीतिक योजना भन्ने पोर्टलभित्र त्यो चाहिँ रहेको छ। यो कुरा पनि यहाँहरू समक्ष मैले जानकारी गराएँ। यति कुरा जानकारी गराइसकेपछि मैले यो आज सार्वजनिकरण कार्यक्रम समेत भएको सन्दर्भमा यहाँ चाहिँ यो रणनीतिक योजना तर्जुमा गर्ने सन्दर्भमा म जुन तर्जुमा समितिको संयोजकको हैसियतले यो सन्दर्भमा निर्देशन हामीलाई यो रणनीतिक योजना तयार गर्ने सन्दर्भमा निर्देशन दिने माननीय महान्याधिवक्ताज्यू, जो निर्देशक समितिको संयोजक पनि हुनुहुन्थ्यो, लगायत सम्पूर्ण नायब महाधिवक्ताज्यूहरू र हामीलाई विभिन्न तरिकाले यो सल्लाह सुझावहरू दिने हाम्रा सम्पूर्ण सरकारी वकिल साथीहरू अनि त्यसै गरी सबै सरकारवालाहरूप्रति हार्दिक आभार तथा धन्यवाद पनि व्यक्त गर्दछु। त्यसै गरी यो रणनीतिक योजना तर्जुमाको सन्दर्भमा मेहनतपूर्वक खटेर यसको मस्यौदा, प्रारम्भिक मस्यौदा तयार गर्ने कार्य समूहका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो रणनीतिक योजना तर्जुमा समितिका सबै साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यो रणनीतिक योजनाको प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि म सम्पूर्ण सरकारी वकिल साथीहरूलाई हार्दिक आह्वान समेत गर्दछु र यसलाई कार्यान्वयन गर्न यो आफ्नो आफ्नो स्थानबाट गर्न सक्ने सहयोगहरू सबै क्षेत्रबाट प्राप्त हुने नै छन्। यहाँ सञ्चारकर्मी मित्रहरूबाट पनि यस सम्बन्धमा आवश्यक सहयोग, परामर्श प्राप्त हुने नै छ भन्ने पनि अपेक्षा गर्दछु। यति कुराहरू भन्दै म चाहिँ अहिले यो रणनीतिक योजनाको सन्दर्भमा यति कुरा राखेर यहाँहरूबाट बिदा हुन्छु। सबैलाई धन्यवाद, नमस्कार।